नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटुवाल। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधिहरूमध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कन्काई नगरपालिकाकी उपप्रमुख आशा शिवाकोटी र नारायण नगरपालिकाकी उपप्रमुख तप्ता कुमारी थापा। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आशा शिवाकोटी म्याम, तपाईँ झापा नगरपालिका कन्काई नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। अब तपाईँको जन्म असममा जन्मिएर झापा आउनुभयो, त्यसपछि तपाईँले असममा जन्मिनुभयो, नेपालमा आएर झापामा बस्नुभयो, त्यस पछाडि तपाईँ राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो अलिकति बताइदिनुहोस् न।
म आसाममा डेमोक्रेसी थियो होइन, म जन्मेको ठाउँ। जब म यहाँ विवाह वैवाहिक सम्बन्धमा म बाँधेर यहाँ आएँ, यहाँ चाहिँ पञ्चायती व्यवस्था थियो होइन। त्यो दौरानमा मैले धेरै कुरा उहाँको र यहाँ फरक पाएँ र त्यसै सन्दर्भमा म शिक्षण पेसामा आबद्ध भएपछि राजनीतिक जीवनमा चाहिँ राजनीति चाहिँ चेतना राखेँ, एकदम राजनीति के छ कसो छ, तर राजनीतिमा डाइरेक्ट इन्भल्भ चाहिँ म शिक्षामा भएको हुनाले भइनँ, तर चेतनामा चाहिँ राजनीति के हुँदैछ कसो हुँदैछ मैले एकदम खबरदारी चाहिँ गरेँ र असम र त्यहाँ यहाँको धेरै फरक पाएँ मैले।
हजुर, के भिन्नता पाउनुभयो?
जस्तै अब उहाँको स्कुलिङ, जस्तो स्कुलिङबाट म हुर्केर आएँ होइन, मैले यहाँ आएर म विवाह गरेको 15 दिनमै स्कुलमा जोइन भएँ एज ए BSc teacher. त्यहाँ चाहिँ यहाँको र उहाँको मैले भिन्नता धेरै पाएँ। अब यहाँ अब पञ्चायती व्यवस्था थियो, म साइन्स टिचर भएको हुनाले त्यहाँ पढाउने कुरामा मलाई प्रयोगशाला चाहिन्थ्यो होइन। म विज्ञान जस्तो विषयलाई पढाएर विद्यार्थीलाई सिकाउनको लागि प्रयोगशाला थिएन, नभएपछि मलाई अलिक गाह्रो पर्थ्यो। र पनि मैले जीव विज्ञान र यता बिरुवाको विज्ञान जुन बोटानी एन्ड जुलोजी भन्छ त्यसलाई त म अलिकति बाहिरफिरका किराहरू भेटेँ ल्याएर देखाउँथेँ, अथवा बिरुवाहरू जस्तै एक दलीय र दुई दलीय पढाउनु पऱ्यो भने म बिरुवा ल्याएर देखाउँथेँ, जरा यस्तो हुन्छ एक दलीयको, दुई दलीयको जरा यस्तो हुन्छ, पातमा यो फरक छ, फलमा यो फरक छ भन्थेँ भने त्यो केमिस्ट्री र यो फिजिक्स पढाउन चाहिँ मलाई एकदम गाह्रो लाग्यो, किनभने त्यसलाई बुझाउन अलिकति मलाई अप्ठ्यारो लाग्यो। तर जब 45-46 सालदेखि बहुदलीय प्रजातन्त्र आयो त्यति बेर चाहिँ मलाई सहज भयो, विभिन्न सुविधाहरू भयो, हामीलाई ट्रेनिङहरू भयो। ट्रेनिङहरू भएपछि ट्रेनिङको म्यानुअलहरू लिएर हामीले पढाउन अलिक सहज पायौँ। विद्यार्थीहरूलाई पनि मैले यति चाहिँ दिन सकेँ भनेर म एकदम सेटिस्फाइड हुन्थेँ।
कन्काई नगरपालिकामा शिक्षा प्रणालीलाई सुधार्नको लागि चाहिँ तपाईँले के कस्ता खालका कामहरू गर्नुभयो अहिलेसम्म?
कन्काई नगरपालिकाले के सोच्यो भने स्कुलमा योगा जरुरी हो, स्कुलमा स्काउट जरुरी हो। योगा जरुरी यस मानेमा कि उसले आफ्नो शरीरमा कसरी स्वास्थ्य ल्याउने होइन, कस्तो खानपिन गर्ने, त्यो कुरा उसले बुझ्छ भने स्काउटमा नेतृत्व के हो, कसरी नेतृत्व र व्यक्तित्व विकास गर्ने त्यो कुरा उसले जान्दछ। र त्यति मात्रै नभएर बाल क्लबलाई कसरी हामी प्रमोट गर्ने र रेड क्रसलाई, जुनियर रेड क्रसलाई कसरी त्यहाँ लिएर जाने, ती सबै कुरा हामीले हेऱ्यौँ र हामीले के गर्यौँ भने स्काउट प्रत्येक विद्यालय संस्थापक र सामुदायिक दुइटै विद्यालयको एकजना मेल र एकजना फिमेल तर्फबाट हामीले स्काउटको ट्रेनिङ गरायौँ, आवासीय ट्रेनिङ, जसले गर्दा अहिले फुल फ्लेजेड सबै स्कुलमा नगरपालिकाको सारा स्कुलहरूमा स्काउट एकदम चुस्त दुरुस्त छ होइन। हामी एनुअल फङ्सनमा पहिला स्काउटको प्यारेड हेर्छौँ अनि योगा क्लास छ। पतञ्जलि योगपीठबाट नै हाम्रो झापा जिल्लाको जिल्लाबाट आउनुभयो सिकाउन र एउटा मेल र फिमेल प्रत्येक स्कुलको टिचरलाई योगा क्लासमा एक महिना ट्रेनिङ गराएर अहिले उहाँहरूले स्कुलमा योगा क्लास गराउनुहुन्छ।
हजुर, म तप्ता कुमारी थापा म्यामतर्फ जान चाहेँ। कर्णालीको कठोर भूमि र अभावबीच जन्मेर तपाईँले सङ्घर्षहरूको सामना गर्दै अगाडि बढ्नुभयो। सँगसँगै तपाईँले चाहिँ राजनीति जीवनमा कसरी प्रवेश गर्नुभयो, के कुराले चाहिँ तपाईँलाई राजनीतिमा आउनको लागि प्रेरणा मिल्यो, अर्थात् के कुराले चाहिँ तपाईँलाई प्रेरित बनायो?
म कर्णाली प्रदेशको दैलेख जिल्ला नारायण नगरपालिकामा अहिले उपमेयरमा काम गरिरहेकै छु। एकदम भूगोल अप्ठ्यारो परिस्थिति, भूगोल विकटता, भौगोलिक विकटता थियो र त्यहाँ शिक्षा, स्वास्थ्य र रोजगार भन्ने हाम्रो पहुँचबाट एकदम टाढा थियो। अनि छोरीहरू पढ्नु हुँदैन, अनि छोराहरूलाई स्कुल पठाउनुपर्छ, छोरीहरूलाई घाँस दाउरा गर्न पठाउनुपर्छ, अनि छोराले मिठो खानुपर्छ, छोरीले नमिठो खाए पनि हुन्छ। छोरालाई पढाउँदा छोराले हामीलाई पाल्ने हो, छोरीलाई पढाउँदा छोरी त अर्काको घर टाल्ने हो भन्ने त्यस्तो संरचनाबाट हामी हुर्क्यौँ। म जब जन्मिसकेपछि अलि बुझ्ने भएँ। म त त्यति बेला 11 क्लासमा पढ्दा 11 वर्षमा म स्कुलमा प्रवेश गरेको हो। 11 वर्षमा स्कुलमा प्रवेश गर्दा मैले शिशु क्लासबाट पढ्दै गएँ र नारायण प्राथमिक विद्यालयमा 3 क्लास पढेँ। त्यति बेलाको परिस्थिति 3 क्लासदेखि 4 क्लासमा जाँदा मात्र ABCD पढिन्थ्यो भने त्यस्तो माहौलबाट, त्यस्तो शिक्षा क्षेत्रबाट हुर्किएर आइयो। र अन्त त्यहाँ त के थियो भने मैले राजनीतिमा प्रवेश गर्नु पूर्व लैङ्गिक विभेदता, जातीय विभेदता, छाउपडीको कुरा र छोराछोरीको भिन्नताका कारण म अगाडि लाग्नुपर्छ, नेतृत्वमा जानुपर्छ, राजनीतिमा आउनुपर्छ, समाज परिवर्तन गर्नुपर्छ र समाजलाई रूपान्तरण गरेर जुनसुकै वर्गमा पनि समानता ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ म लागेँ, राजनीतिमा प्रवेश गरेँ। सामाजिक परिवर्तन गर्नुपर्छ र शिक्षा, स्वास्थ्य, रोजगारका निमित्त हामी लाग्नुपर्छ र प्रमुख कुरा हामीले हाम्रो प्रमुख दायित्व त्यो हो भनेर बुझेर नै तिनी कुराहरूलाई नै फरक दृष्टिमा हेर्नका लागि, तिनी कुराहरूलाई व्यवहारमा उतार्नका लागि र लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि र सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भन्ने उद्देश्यले नै म राजनीतिमा लागेको हो।
राजनीतिमा लाग्नुभयो। घर परिवार आफ्नो ठाउँमा छ, समाज परिवर्तनको लागि हिँड्नु भएको छ, समाज परिवर्तन गर्नुपर्ने ठाउँ आफ्नो ठाउँमा छ। त्यो बिचमा पनि एउटा महिला भइसकेपछि निकै नै चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थामा चाहिँ अलिकति तपाईँलाई जटिल अवस्था आइलागेको र तपाईँलाई याद भए अनुसार चाहिँ के कस्ता खालका चुनौतीहरूको चाहिँ सामना गर्नु पर्यो यहाँले?
एकदमै चुनौती धेरै सामना गर्नु पर्यो। मैले भनिहालेँ, छोरी भएकै कारणले पनि धेरै चुनौती सामना गर्नु पर्यो। र त्यहाँ हाम्रो कर्णाली प्रदेशको परिस्थिति कस्तो छ भने 15 वर्षमा विवाह गर्ने, अनि 20 वर्षमा 2-3 वटा बालबच्चा जन्माउने, अनि जब विवाह गर्ने उमेर हुन्छ त्यति बेला सम्बन्ध विच्छेदको परिस्थितिमा पुग्ने हाम्रो महिलाहरूको कन्डिसन छ। बालविवाह धेरै छ, अझै पनि त्यस्तो छ, छाउपडी छ, बालविवाह छ।
अझै पनि त्यस्तो अवस्था छ।
अनि महिला नछुने भएपछि, मिन्स भएपछि दुध दही खान हुँदैन, दुध दिने भैँसी रुखमा चढ्छ भन्ने परिस्थितिका मान्छे, मन्दिरमा महिलाहरू जान हुँदैन भन्ने, अनि गएर महिलाहरू को एकदमै सामाजिक रूपमा विभेद, असाध्यै विभेद।
अब तपाईँ उपप्रमुख जस्तो पदमा हुनुहुन्छ अहिले, तपाईँको हातमा जिम्मेवारीहरू पनि रहेको छ। यस्तो अवस्थामा चाहिँ यस्ता समस्याहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँको तर्फबाट के कतिको पहल गरिराख्नु भएको छ र त्यसको नतिजा कहाँनिर देखिरहेको छ?
एकदमै हामी जिम्मेवारीमा नभइरहँदा त सामाजिक रूपान्तरण गर्नुपर्छ र महिलाको सेक्टरलाई अगाडि बढाउनुपर्छ, महिला नेतृत्वलाई प्रमुख मान्नुपर्छ भनेर आइरहेको मान्छे हामी। आज हामीले अवसर पाइरहँदा, उपप्रमुख भइरहँदा एकदम अवसरको जोहो भयो, अवसर मिल्यो। अवसर मिलिरहँदा महिलाहरूका क्षमता विकासका कुराहरू, महिलाहरूलाई आत्मनिर्भरका कुराहरू, महिलालाई आर्थिक समृद्धिका कुराहरू र हरेक सेक्टरमा महिलालाई अगाडि बढाउनुपर्छ, उद्यमशीलका कुराहरू, महिलालाई सिप विकासका कुराहरू, विभिन्न योजनाहरू हालेर महिलाहरूको क्षमता अभिवृद्धिका लागि धेरै कार्यक्रमहरू हामीले ल्याएका छौँ। जस्तै ढाका बुनाई कार्यक्रम ल्याएका छौँ, अनि सिलाइ कटाई कार्यक्रमहरू ल्याएका छौँ, अनि बाख्रा पालन कार्यक्रमहरू ल्याएका छौँ, अनि गएर कच्चा पदार्थ आफ्नै स्थानीय तहको कच्चा पदार्थलाई प्रयोग गरेर मुडा बुनाइहरू ल्याएका छौँ। विभिन्न कार्यक्रमहरू ल्याएर महिलाहरूलाई हामीले जबसम्म महिला सक्षम हुँदैनन्, जबसम्म महिला आर्थिक समृद्धि हुँदैन, जबसम्म महिला आत्मनिर्भर हुँदैनन्, जबसम्म एउटा 2 रुपियाँ पनि श्रीमानसँग मागेर आफ्नो जीवन जोहो चलाउनु पर्ने महिलाहरू हिंसामा परेका छन्, त्यस्ता महिलाहरूलाई हरेक गतिविधि र क्रियाकलाप ल्याइयो भने उहाँहरूको आर्थिक समृद्धिका साथै सक्षम हुनुहुन्छ र महिलामा हुनुपर्ने हरेक हिंसाहरू अन्त्य हुन्छन्। विभिन्न कार्यक्रमहरू ल्याएर नै ल्याउने अवसर मिल्यो र ल्याएर अहिले त्यसरी नै महिलाको सेक्टरमा धेरै कामहरू हामीले गरेका छौँ।
हजुर, अब सँगसँगै आशा शिवाकोटी म्याम, तपाईँले जुन झापा कन्काई नगरपालिकामा तपाईँले त्यहाँ क्षेत्रको लागि तपाईँले विशेष गरी देखिएका समस्याहरू, तपाईँले शिक्षाको लागि जुन जति प्रयास गर्नुभयो, सँगसँगै महिला दिदीबहिनीहरूको लागि समाजको लागि चाहिँ के कस्ता खालका परिवर्तनको एउटा सम्भागको रूपमा काम गरिराख्नु भएको छ, के कस्ता परिवर्तनहरू भएका छन् जुन यहाँको पहलमा भएका कुराहरू चाहिँ?
त्यहाँ म न्यायिक समितिमा हुँदा मैले धेरै कुरा पाएँ। महिलाहरूले आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ, उहाँहरूले पठाएको पैसा चाहिँ अब 1-2 रुपियाँ ब्याज बढ्छ भनेर जुन ब्याज दिनुहुन्थ्यो त्यसको लागि राम्रो कागज पनि नगरिकन दिएको हुनाले फिनान्सियल लिटरेसीको चाहिँ एकदमै जरुरी रहेछ भनेर हामीले वित्तीय साक्षरताको तालिमहरू वडा वडामा नै दियौँ होइन, जसले गर्दा उनीहरूले हामीले उहाँहरूलाई काउन्सिलिङ पनि गऱ्यौँ। तपाईँहरूको दाहिने बाहिने बायाँ दायाँ दुवैतिर सरकार छ, वडा छ नि त, वडामा त तपाईँहरूको दाजुभाइहरू त्यहीँ प्रतिनिधित्व गर्नुभएको छ, एटलिस्ट तपाईँहरू वडामा गएर कागज त गरेर आउनुहोस्। वडामा गएर कागज गरेर लेनदेन गर्नुभयो भने तपाईँहरूलाई यो अप्ठ्यारो त पर्दैन, हामी त तपाईँहरूलाई निकास दिन सक्छौँ। तर कागज पनि राम्रो हुँदैन, उहाँहरूले त्यो कागजमा ल्याप्चे लगाउनु भएको हुन्छ तर राम्ररी पढेर लगाउनु भएको हुँदैन, जसले गर्दा हामीले उहाँहरूलाई सही निकास दिन कागजले मात्रै, कागजले बोल्नु पर्यो, मुखले मात्रै बोलेर भएन। सही निकास दिन नपाउँदा अलिकति दुःख लागेर त्यही अनुसार महिलाहरूलाई हामीले अलिकति प्रमोट गऱ्यौँ ट्रेनिङहरू। अनि तपाईँहरूले यस्तो ट्रेनिङहरू लिएर अब चाहिँ आइन्दा तपाईँहरूले लेनदेन गर्दा अलिकति होस पुऱ्याएर दिनुहोस् भनेर त्यहाँ काउन्सिलिङ पनि गऱ्यौँ। अनि न्यायिक समिति मार्फत पनि तालिमहरू अर्गनाइज गरेर उहाँहरूलाई हामीले तालिम पनि दियौँ। अरू महिलाहरूलाई सक्षम बनाउन हामीले रोजगारमूलक तालिमहरू, त्यो आयमूलक, सिपमूलक तालिममा साबुन बनाउने, फिनल बनाउने, अघि उहाँ म्याडमले भने जस्तो आफै उनीहरूले अहिले साबुन फिनलहरू बनाएर हार्पिक बनाएर हाम्रो सारा 9वटा स्वास्थ्य केन्द्रमा उहाँहरूले आफ्नै दिनुहुन्छ, साबुन यो फिनल दिनुहुन्छ, हार्पिक दिनुहुन्छ। नगर अस्पतालले पनि तिनै महिलाहरूकै फिनल साबुन, के अरे अर्को त्यो साबुनको झोलहरू यी सबै उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ, जसले गर्दा हामीलाई खुसी लाग्छ। ती हाम्रो उद्देश्य त सबभन्दा हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलले पनि के भनेको छ भने गरिबी निवारण भनेको छ। अनि हामीले हेर्दा अलिकति दुःख पाएको महिलाहरू त आएर नगरपालिकासम्म आएर त्यस्तो प्रपोजलहरू लेखेर उहाँहरू ट्रेनिङमा आउन गाह्रो परेको देखेर अनि वडा वडामा महिला सदस्यहरू मार्फत हामीले त्यस्ता महिलाहरूलाई समेटेका छौँ, जसले गर्दा उहाँहरू अहिले खुसी भएर आउनुहुन्छ र तालिममा नै भाग लिनुहुन्छ। अनि सबै त अब व्यवसायमुखी हुन सक्दैनन्, जति व्यवसायमुखी हुनुभएको छ उहाँहरूलाई प्रविधि पनि हस्तान्तरण गरेर हामीले उहाँहरूको त्यो गरेको देख्दा अहिले खुसी लाग्छ। भर्खर त 2.5 वर्ष मात्रै हुँदैछ।
महिलालाई चाहिँ पुरुष सँगसँगै काम गर्नको लागि कतिको सहज असहज के छ?
सहज असहज भन्नाले अब कस्तो हुन्छ भने अहिले पनि हाम्रो त्यो सोच त गएको छैन, सोच त गएको छैन। हामी खालि समानतातिर मात्रै गएका छौँ, समताको सिद्धान्त चाहिँ हामीले अहिलेसम्म पनि लिन अलिक सकेको छैनौँ कि जस्तो लाग्छ।
हजुर।
अनि
हजुर, म म्यामतर्फ जान चाहेँ। म्याम, जस्तै एउटा तपाईँले अगाडि अझै पनि तपाईँको ठाउँको समस्याहरू, हाम्रो देशको समस्याहरू भन्दै गर्दाखेरि तपाईँ एउटा महिला सँगसँगै यति धेरै चुनौतीहरूको बावजुद पनि एउटा उपप्रमुख जस्तो पदमा रहेर काम गर्दै गर्दाखेरि महिलाहरूको लागि राजनीति गर्नको लागि कतिको सहज छ?
छैन, महिलाहरूले राजनीति गर्न असाध्यै असहजता छ। प्रतिशतात्मक सोच भएको देश नेपाल, फेरि पनि हाम्रो कर्णाली प्रदेश भूगोल त्यस्तो छ। महिलाहरूलाई राजनीति गर्न एकदमै असजिलो छ, एकदमै असहज छ। त्यसका बावजुद पनि त्यसैलाई परिवर्तन गर्नका लागि, त्यसैलाई निरन्तरता दिनका लागि नै हामीले राजनीति गर्नुपर्छ। त्यसका लागि हामी पुरुष सरह पुरुषलाई दाँजेर होइन, हामीले अधिकार मात्रै मागेर होइन, हामी अधिकार त मागेका छौँ, कर्तव्यमा कता छौँ, र हामीले पद प्रतिष्ठा त मागेका छौँ, तर हामी क्षमतामा कता छौँ, र हामीले अधिकार, पद प्रतिष्ठा र क्षमता र आफ्नो दूरदर्शितालाई र निरन्तरतालाई नै ध्यान दिनुपर्छ। त्यसका लागि हामी त्यसैका लागि हामी लागिरहेका छौँ। सजिलो छैन, तर पनि के छ भने महिलाहरूलाई राजनीति गर्नका लागि मैले भनिसकेँ, हामी महिलाहरू नै प्रमुख पोस्टमा जानुपर्छ।
राजनीतिमा पनि महिलाहरू प्रमुख पोस्टमा जानुभयो भनेपछि हामीलाई सहज हुन्छ। नत्र भनेपछि पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीमा अझै पनि महिलाहरू पार्टीमा प्रमुख पदमा काम गर्न सक्दैनन् भन्ने पुरुषहरूको सोचमा छ। हामी क्षमता हुँदाहुँदै पनि हाम्रो क्षमतालाई दबाइएकै छ र अब नीति निर्माण तहमा महिलाहरू जानुपर्छ। हुन त जानुभएको छ, तर पनि पात्रको रूपमा दुई दुईचोटि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो, अनि सुशीला
कार्की।
कार्की प्रधान न्यायाधीश हुनुभयो, अनि के अरे सभामुख उपसभामुख हुनुहुन्छ। हाम्रो कर्णाली प्रदेशमा सभामुख उपसभामुख हुनुहुन्छ। त्यतिले मात्र होइन, पात्रको रूपमा मात्रै होइन, हामीले संविधान तह व्यवस्था भए अनुसार 33% महिलाको समान सहभागिता हुनुपर्छ भनेका छौँ। तर अहिले झन् घट्दो क्रममा छ र 28% पनि भएको छैन। त्यसमा पनि महिलाहरू प्रमुख पदमा जानुपर्छ। नीति निर्माण गर्ने ठाउँमा गएपछि पक्कै पनि हामी पुरुषहरूको आशीर्वाद लिन पर्दैन। पुरुषहरूको आशीर्वाद नलिरहँदा हामी आफ्नो क्षमतालाई दबाउनु पर्दैन। त्यसैले महिलाहरूलाई राजनीति गर्न गाह्रो हुँदा हुँदै पनि अब गाह्रो गराउनु हुँदैन है भन्ने अभियानमा र आन्दोलनमा हजुरहरू पनि लाग्नु भएको छ, हामी पनि लागेका छौँ।
तपाईँले जहिले अहिले राजनीति गरिराख्नु भएको, तपाईँले सेवा गरिराख्नु भएको, तपाईँको एरियालाई जुन कसरी चाहिँ सम्झिन चाहनुहुन्छ, कसरी चाहिँ सम्झिनुहुन्छ? तपाईँ जहाँ भए पनि तपाईँको त्यो ठाउँ तपाईँको लागि कसरी चाहिँ मन मस्तिष्कमा बस्न सफल भएको छ?
म त त्यो ठाउँ मन मस्तिष्कमा म जुन राजनीतिमा आएँ, उपप्रमुख भएँ, जनताले आफ्नो जनार्दन, जनता जनार्दन, जनता न्यायाधीश, जनता वकिल, जनताले हामीलाई म्यान्डेट दिएर उपप्रमुख भएर पठाउनु भयो। अनि उहाँको जब चुनावको क्षण थियो, चुनाव हामी अभियान प्रचार प्रसारमा गयौँ, हामीले जनताको घर आँगनमा घोषणापत्र लिएर गयौँ। त्यति बेला यति उत्साहित हुनुभयो, यति खुसी हुनुभयो, फलानु व्यक्ति आफ्नो बचपन अवस्थाबाट सामाजिक रूपान्तरण परिवर्तन गर्न भनी लागेको मान्छे आज उपप्रमुखको हामीले उम्मेदवारी पायौँ। उहाँलाई हामीले अगाडि बढाउनुपर्छ र उहाँलाई हामीले उपप्रमुख बनाउनुपर्छ र कम्तीमा घर आँगनको सरकार, तिनै तहको सरकार भयो भने हाम्रो घर आँगनको सरकार हो भनेर उहाँले विश्वास गरेर एकैछिन पनि मेरो आँगनमा टेक दिएको भए, एकैछिन पनि हामीसँग बोलिदिएको भए, एकैछिन पनि हामीलाई सुमसुमाइदिएको भए, एकैछिन पनि हामीलाई छोइदिएको भए भन्ने जो उहाँको भावना थियो, उहाँको अनुहारका मुस्कानहरू थिए, तिनी मुस्कानहरू देख्दा म एकदमै भावविह्वल भएँ। त्यसकारण मैले मेरो जीवनभन्दा पनि, मेरो परिवारभन्दा पनि मैले यिनी जनताहरूका माझमा जानुपर्छ, जनताहरूका अनुहारका मुस्कानलाई सम्बोधन गरिरहनुपर्छ र उहाँको मताधिकारलाई मैले सम्बोधन गरिरहनुपर्छ र म सामाजिक परिवर्तन पक्कै पनि गर्नुपर्छ र यो समाजमा गएर बाबाआमाको सेवा गर्नुपर्छ, बालबालिकाको सेवा गर्नुपर्छ, शिक्षा र स्वास्थ्य र रोजगारलाई अगाडि प्रमोट गर्नुपर्छ र विद्यालय सेक्टरमा नयाँ नयाँ प्रवृत्ति अनुसार स्थानीय पाठ्यक्रमहरू अनुसार पढाउनुपर्छ। र महिला हिंसा जब छाउपडी भएर गाउँमा गएर म त्यति बेला जाँदा एउटा अँध्यारो कोठामा किरा कमिला लाग्ने बाघ आउनेसम्मको परिस्थिति, अँध्यारो कोठामा त्यो महिला बस्दा मैले यो छाउपडीलाई अन्त्य गर्नुपर्छ। अनि बाबा आमा भनिरहेको अवस्थामा आमाको डिभोर्स भएको, सम्बन्ध विच्छेद भएको, अनि बजै चाहिनले हजुरआमाले काखमा चेपेर मेरो नाति त हाम्रो नेपाली भाषामा मुले भयो अथवा टुहुरो भयो, यसलाई हेरिदिनु होला भन्ने बेलामा मैले त्यति बेला के सोच्थेँ, यो बच्चालाई पक्कै पनि शिक्षा दीक्षामा मैले प्रमुख प्रायोरिटी दिनेछु भनेर मैले सोच्थेँ। अनि वृद्ध बाबामा नानु हामी त केटाकेटीसँग छोरा बुहारीसँग हामी त गफ गर्न खोज्छौँ तर हामीसँग बोल्दैनन् भन्ने बेला हामीले अब ज्येष्ठ नागरिकलाई घर दैलो अभियानमा गएर स्वास्थ्य परीक्षण गर्नुपर्छ, स्वास्थ्य बिमामा जोड्नुपर्छ, न्यानो कपडा वितरण गर्नुपर्छ, सहायक सामग्री दिनुपर्छ, सफा खानेपानी फिल्टर दिनुपर्छ र उहाँलाई उहाँको जुन पाउने सामाजिक सुरक्षा भत्ता छ, वृद्धहरूले पाउने सुरक्षा भत्ता छ, वृद्ध भत्ता छ, यसलाई उहाँकै पोल्ठामा लगेर पोल्ठामा हालिदिनुपर्छ, न कि उसको छोराले उहाँको छोराले झुक्क्याएर पाकेटमा नहालोस्, उहाँको बुहारीले झुक्क्याएर पाकेटमा नहालोस् जस्ता कुराहरू त्यति बेला हामी प्रचार प्रसारमा जाँदा, घोषणापत्र लिएर जाँदा मैले मनन गरेँ।
वृद्ध भत्ता।
अहिले आएर मैले त्यही कुरालाई कार्यान्वयन गरेको छु भने म न्यायिक समितिको सदस्य, 11 हाम्रो पालिकामा 11वटा वडा अध्यक्ष वडा छन्, त्यहाँ जाँदा बिचरा मर्कामा परेको छ, उसलाई ऊ हिंसामा परेको छ, पुरुषले हिंसा गरेको छ, तर म त त्यहाँ जाने थिएँ, तर मेरो अन्यायका लागि कसले बोल्देला भनेर हाम्रो पोल्ठामा बसेर रुने महिलाका लागि मैले न्यायिक समितिबाट, हुन त हामी त्यो सेक्टरमा उपप्रमुख भएर गयौँ, वकिल पढेर गएनौँ, अनि हामी उपप्रमुख योजना अनुगमनको प्राविधिक पढेर गएनौँ, इन्जिनियर पढेर गएनौँ, तर पनि अनुभवको आधारमा काम गर्न सकिँदो रहेछ।
म म्यामतर्फ जान चाहेँ, तपाईँले चाहिँ तपाईँको नगरपालिकालाई, तपाईँको ठाउँलाई कसरी सम्झन चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ खासमा?
मैले मेरो काम गर्ने दौरानमा भर्खर 2.5 वर्ष हुँदैछ होइन, त्यहाँको महिलाहरूलाई म्यामले भने जस्तै उहाँ सुत्केरी पोषण हामीले दिन्छौँ।
हजुर।
यति खुसी हुनुहुन्छ उहाँहरू। त्यो पोषण लिन हामी जब दिन जान्छौँ, बच्चा लिएर आउनुहुन्छ अनि अब उहाँहरूलाई हामीले रु 3000 गरेर दिन्छौँ र ट्विन्स बच्चा छ भने हामीले 4500 दिन्छौँ र उहाँहरू तुरुन्तै 4वटा प्रोटोकल्सको आधारमा दिन्छौँ हामी। त्यहीँको नागरिक हुनुपर्छ कन्काई नगरपालिकाको र बच्चाहरूको जन्म दर्ता गराएको हुनुपर्छ, नगर अस्पतालमा 4 पटक उहाँहरूले जचाएको हुनुपर्छ र त्यति भएपछि अनि दुईवटा मात्रै बच्चा हुनुपर्छ। त्यति हुँदाखेरि 3 महिनाभित्रमा हामीले पोषण दिन्छौँ अनि हामीलाई पोषण दिने क्रममा कन्काई नगरपालिकाको स्वास्थ्य विभागको अनमी जानुहुन्छ र म जान्छु, उहाँहरूलाई काउन्सिलिङ गर्छौँ हामी। कति खुसी हुनुहुन्छ, तपाईँहरूले यसरी बस्नुपर्छ, यो नानीलाई यस्तो खुवाउनुपर्छ, नगर अस्पतालमा अब यस्तो यस्तो सुविधा छ, तपाईँहरूले लिन जानुहोस् भनेर सबै कुरा भन्छौँ। एम्बुलेन्स फ्री गरेको छ हामीले। र कन्काई नगरपालिकामा अझै म सम्झिन लायक कुरा चाहिँ हामीले अक्सिजन ग्यास फ्री गरेको छ। आफै प्लान्टमा अक्सिजन बन्छ र जो बिरामी श्वास प्रश्वास सम्बन्धी बिरामीहरूलाई निःशुल्क घर घरमा अक्सिजन पुर्याउने कुराहरू छ। त्यति मात्रै नभएर हामी ज्येष्ठ नागरिकको कुरा पनि म अलिकति राख्न चाहन्छु। 9वटा उसमा ज्येष्ठ नागरिक भवनहरू छ, यति राम्ररी सञ्चालन भएको छ ज्येष्ठ नागरिकको। उहाँहरू शनिबार शनिबार प्रोग्राम गर्नुहुन्छ र उहाँहरूलाई सबै सामग्री हामीले वाद्यवादनको सामग्रीहरू अनि अब प्रदेश सरकारबाट चिया खाजा खाने दिएको छ। अनि हामीले उहाँहरूले त्यहाँ नाचेको देख्दा, उहाँहरूले हामीलाई आशीर्वाद दिएको देख्दा हामीलाई धेरै गर्व लाग्छ। अनि हामी वर्षेनी बजेट विनियोजन गर्छौँ उहाँहरूलाई। उहाँहरूको प्राथमिकता के हो, आवश्यकता के हो, त्यही आधारमा म उपप्रमुखबाट पाएको पैसा चाहिँ उहाँहरूलाई राख्छु र मिटिङ गर्छु 9वटा वडाको वडाध्यक्षहरूलाई। अनि उहाँहरूले आफ्नो आवश्यकता भन्नुहुन्छ, त्यही किसिमले म बजेट विनियोजन गर्छु। त्यो एउटा ज्येष्ठ नागरिकको भयो भने अब सुत्केरी पोषणदेखि बाहेक अरू मलाई मनपर्ने कुराहरू चाहिँ हामीले महिलाहरूलाई स्वावलम्बी, आत्मनिर्भर र बनाउनको लागि यो सब्जी खेतीलाई एकदम प्रोत्साहन गरेको छौँ। समूह बनाएर सब्जी खेती गर्नुहुन्छ उहाँहरूले। बिउ बिजनहरू हाम्रो कृषि शाखाबाट राम्रो दिएको हुन्छ, उहाँहरू आफै प्लान्टे बेर्ना राख्नुहुन्छ र उहाँहरूले सामूहिक रूपले खेती गर्नुहुन्छ। एक त उहाँहरूमा एउटा सामाजिकीकरणको भावना विकास हुन्छ, दुई चाहिँ रको बिरुवाहरू उहाँहरूले आफ्नो आफ्नो घरमा लगेर रोपेर यति राम्ररी उब्जाउनु भएको छ। एकजना सन्ताल महिलाले भनेको सेन्टेन्स चाहिँ म कहिल्यै मलाई लागेको छ कि मैले 500 रुपियाँ पनि मेरो हातमा पर्दैन थियो, यसपालि मैले सब्जी बेचेर 35,000 रुपियाँ मेरो हातमा पऱ्यो म्याडम, म धेरै खुसी छु भन्नुभयो। त्यसका लागि म कन्काई नगरपालिकामा हामीले गरेको कामको धेरै सम्झिन चाहन्छु। धेरै छ मेमोरेबल कुराहरू, तर पनि कस्तो हुँदो रहेछ भने अहिले स्थानीय सरकारमा उहाँहरूले जति अपेक्षा गरेको छ नि, यो त सङ्क्रमणकालीन समय छ, भर्खर त 7.5 वर्ष हुँदैछ, उहाँहरूको अपेक्षा धेर तर हाम्रो आन्तरिक बजेट कम भएकोले जति उहाँहरूले अपेक्षा गर्नुभएको छ हामीले त्यति चाहिँ अहिले दिन सकिरहेको नसकेको अवस्था चाहिँ छ।
रिजल्ट दिन सक्नु भएको छैन। हजुर।
अब हेर्दैछौँ हामीले करको दायरालाई वैज्ञानिक र व्यवस्थित ढङ्गले अहिले बढाएको छौँ। आय स्रोत पक्कै पनि आगामी वर्ष बढ्छ र हाम्रो प्रमुख कन्काई नगरपालिकाको उद्देश्य चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलले राखेको जुन 1 नम्बरको बुँदा छ गरिबी निवारण, यसलाई चाहिँ फोकस गरेर कन्काई नगरपालिका अगाडि बढ्दैछौँ।
हस्, यहाँहरूको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। आफ्नो ठाउँमा तपाईँहरूले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, आफ्नो ठाउँलाई आफ्नो देशलाई विकास गरौँ भनेर अगाडि लागिराख्नु भएको छ। यहाँहरूको यो पाइलाहरू जुन गतिले बढिरहेका छन् अगाडि, त्यही गतिले अगाडि बढिरहन्। यहाँहरूको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
एकदम यहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
प्राइम टेलिभिजनलाई पनि एकदम धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ र हामीले अवसर पाएकोमा धन्यवाद दिन चाहन्छौँ।
Thank you.
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं कन्काई नगरपालिकाकी उपप्रमुख आशा शिवाकोटी र नारायण नगरपालिकाकी उपप्रमुख तप्ता कुमारी थापासँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।